श्रीमद् भागवत महापुराणको सबै भक्तजनहरूको आउनुहोस्। आजको दिव्य सुन्दर मंगलमय कथामा पुनः हामीहरू प्रवेश गरौँ। हिजो हामीहरूले प्रहलाद चरित्रलाई श्रवण गरेका थियौँ र हामीले झाँकीको माध्यमबाट पनि पूर्ण कथा सुन्दरतया हेऱ्यौँ पनि। प्रहलादजी भगवानको परम भक्त हुनुहुन्थ्यो, सानैदेखि नै भगवानमा रत हुनुहुन्थ्यो। आउनुहोस्, अब हामीहरू अष्टम स्कन्दमा प्रवेश गरौँ। सबभन्दा पहिला एउटा गजेन्द्र गजग्राहको कथालाई सुन्दर तरिकाले वर्णन गरिएको छ। एउटा गजेन्द्र नामक हाथी थियो, पुरै वनको राजा थियो त्यो। जुन बाघ हुन्छ त्यो हाथीबाट पनि डराउँथ्यो, त्यस्तो विशाल थियो, महान विशाल। एक दिन आफ्ना परिवारको साथ नजिकै नै एउटा सरोवरमा स्नान गर्नको लागि, जलविहार गर्नको लागि जानुहुन्छ। त्यो सरोवरमा एउटा गुही पनि रहन्थ्यो। जब हाथी खुब जलविहार गर्न थाल्छ आफ्नो परिवारको साथमा, जब मगरमच्छ त्यो गुहीलाई थाहा भयो, तुरन्त नै गजेन्द्रको खुट्टालाई आफ्नो मुखले समात्छ। पहिला त त्यो हाथीले विचार गर्छ कि पक्का पनि कुनै सामान्य कोही कीट पतङ्ग होला, परन्तु होइन, खुब अभिमान गर्छ। तर जब त्यो गुहीले आफ्नो प्रयासले त्यो हाथीलाई बार बार जलमा ल्याउने प्रयास गर्छ र हाथी चिच्याउँदै चिच्याउँदै जलबाट बच्न चाहन्छ। आफ्नो पत्नी, आफ्नो परिवारहरूलाई भने, अरे मेरो रक्षा गर, मेरो रक्षा गर। हेर्नुहोस्, हामीसँग परिवार, धन सम्पत्ति, छोराछोरी तब मात्रै हुन्छन् जब हामीसँग धन हुन्छ, हामीसँग ऐश्वर्य हुन्छ, हामीसँग सबै व्यवस्था हुन्छ। जुन दिन हाम्रो पासमा धन हुँदैन, कुनै चिज रहँदैन, ऐश्वर्य हुँदैन, तब परिवारले पनि हामीलाई साथ दिन छोडिदिन्छन्। हेर्नुहोस् त, गजेन्द्रको पासमा कति ऐश्वर्य छ, पुरै वनको राजा त्यो, त्योसँग बाघ डराउँथ्यो, त्यस्तो महान बलशाली थिए। तर जब त्यो गुहीले समातेर जलमा खिच्दा गजेन्द्रले आफ्नो परिवारलाई भन्छ, रक्षा गर। त्यति बेला परिवारले रक्षा गर्दैनन्, उनीहरू पनि आफ्नो घर घर जान्छन्। पहिला त्यो गजेन्द्रसँग ईश्वर कीर्ति थियो, अहिले छैन, बल नै छैन।
जब त्यो गुहीले बार बार खिच्दा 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 जलमा लिएर आउँछ, त्यहाँ एउटा फुल थियो, फुललाई निकालेर भगवानलाई अर्पण गराउँदै भन्छ, प्रभु मलाई सहारा दिने कोही रहेन, हजुर नै सहारा गर्नुहोस्, प्रभु रक्षा गर्नुहोस्। गजेन्द्र त थलमा बस्थ्यो, थलचर थियो, गुही जलचर हो। अतः जुन गजेन्द्रको शक्ति थियो सबै कम हुँदै गर्छ जलमा आइसकेपछि। यता भगवानले भगवानको नाम हे प्रभु रक्षा गर्नुहोस् भन्ने बित्तिकै भगवानले गरुडलाई बोलाउनुहुन्छ, जाऊँ जाऊँ छिटो छिटो जाउँ। गरुडजीले भन्नुभयो, प्रभु यस्तो हतार के छ, भन्नुहोस् न कहाँ जाने हो? तब भगवानले भन्नुहुन्छ, अरे ढिला गयो, म आफै जान्छु भनेर भन्नुभएछ। तब लक्ष्मी माताले भन्नुभयो, प्रभु भन्नुहोस् न को हो भनेर भन्दा भगवानले हा भनेर त्यहाँबाट उफ्रिँदै थी भन्दै जलमा आउनुहुन्छ। अनि त्यो हाथीको समीपमा आएर भगवानले त्यसको रक्षा गर्नुभयो। सबभन्दा पहिला ग्राहलाई मार्नुहुन्छ, त्यो गुहीलाई मार्नुहुन्छ। किन भन्दा जसले भगवानको भक्तको चरण समातेको हुन्छ त्यसलाई भगवानले सबभन्दा पहिला उद्धार गर्नुहुन्छ। अतः भगवानले सबभन्दा पहिला उनको उद्धार गरे ग्राहको, अनि गजेन्द्रको पुनः उद्धार गरे। उहाँहरू पूर्वजन्ममा केही ऋषिहरूको श्रापले गर्दा गज र ग्राह बन्नुभएको थियो। यो ग्राह पूर्वजन्ममा को थियो भन्दा एउटा यक्ष, एउटा गन्धर्व थियो। आफ्नो स्वरूपमा त्यसले एक दिन देवल ऋषि सरोवरमा स्नान गर्दै हुनुहुन्थ्यो अनि उहाँलाई बीचमा व्यवधान दिन गुही भन्छ अनि गएर उहाँको खुट्टा समात्छ। ऋषिले सोच्नुभयो, अरे रे रे मलाई कसले समात्यो, डराउनु भयो। त्यो ग्राह पनि पुनः आफ्नो स्वरूपमा आएर भन्छ, ए ऋषि हजुर त यति छिटो डराउनु भएछ, म हो म। उहाँले भन्नुभयो, अच्छा तिमीले मेरो अपमान गर्छौ, जाओ तिमी अब गुही बन्नेछौ, ग्राह बन्नेछौ। शरणमा आउँदा ऋषिले भन्नुहुन्छ, ठिक छ, यदि मेरो शरणमा आएका छौ तिमी ग्राह त अवश्य नै बन्नेछौ, तर तिम्रो उद्धार भगवानले नै गर्नुहुन्छ। एक दिन यो जुन गजेन्द्र थियो, पूर्वजन्ममा एउटा राजा थियो। उनी एक दिन भगवानको पूजा गर्नको लागि जानुहुन्छ। भगवानको पूजा गर्दै हुनुहुन्थ्यो, त्यही बेला अनेक ऋषिहरू आउनुभयो। त्यो राजा भगवानको पूजामा व्यस्त हुनुभयो अनि ऋषिहरूलाई हेर्दा पनि अनदेखा गर्नुहुन्छ। उहाँले सत्कार गर्नु भएन, नमन पनि गर्नुहुन्न, केही पनि गर्नु भएन।
ऋषिहरू आउनुभयो अनि उहाँहरूले भन्नुहुन्छ, अच्छा हामीहरू आएका छौँ, तिमीले हाम्रो केही सम्मान नै गरेनौ। ठिक छ, हामीलाई सम्मान चाहिन्न, हामीलाई कमसेकम प्रणाम गरेका भए त हुन्थ्यो, तर तिमीले केही गरेनौ। हेर्नुहोस्, महापुरुष यदि हजुरको घरमा आउनुभयो भने उहाँहरूलाई पनि हामीले आफ्नो समय दिनुपर्छ। ऋषिले भन्नुहुन्छ, तिमी त हाथीको समान, जडको समान यहीँ बसिरह्यौ, ठिक छ, म तिमीलाई श्राप दिन्छु, जाऊ हाथी हौ। तब शरणमा आउँदा उहाँले भन्नुहुन्छ, हुन्छ, तिमीलाई एक दिन ग्राहले तिम्रो खुट्टालाई समात्नेछ अनि भगवान श्री हरि आएर तिम्रो स्वयं रक्षा गर्नुहुन्छ, चिन्ता नगर। अनि त्यही श्रापको स्वरूप ती गन्धर्व स्वयं ग्राह बने अनि राजा गजेन्द्र हाथीको रूपमा जन्म लिए। यसरी भगवानले गज र ग्राहको दुईटैको उद्धार गर्नुहुन्छ। भन्नुहोस् भक्तवत्सल भगवानको। पुनः समुद्र मन्थनको दिव्य कथालाई वर्णन गराइएको छ। सबभन्दा पहिला त एक दिन दुर्वासा ऋषि जब वैकुण्ठबाट दिव्य माला भगवानको प्रसादी नै लिएर आउनुभएको थियो, इन्द्र पनि त्यहीँ थिए, बाटामा भेटिए। दुर्वासा ऋषिले विचार गर्नुभयो, इन्द्रलाई म यो माला प्रदान गर्छु। र इन्द्रलाई भगवानको प्रसाद स्वरूप माला प्रदान गर्नुहुन्छ। अनि इन्द्र यति श्री मदमा थिए, यति धनको अहंकार थियो उनीमा कि त्यो मालालाई निकालेर ऐरावत हाथीलाई लगाइदिन्छ। हाथीले आफ्नो सुँडबाट निकालेर पृथ्वीमा खसालेर आफ्नो खुट्टाले त्यसलाई बर्बाद पारिदिन्छ। अब दुर्वासा ऋषि यति क्रोधित हुनुभयो, अरे मैले त विचार गरेको थिएँ यो माला तिमीले सहजतया ग्रहण गर्नेछौ, तर तिमीमा यति अहंकार आयो, तिमी कति अहंकारी हो, धनको अहंकार गर्यौ तिमीले, जाऊ म तिमीलाई श्राप दिन्छु, तिमी श्रीविहीन हो। त्यो श्राप सुन्ने बित्तिकै अब त देवताहरू सबै नै दुखी भए, व्याकुल भए, अब के गर्ने, अब के गरौँ, अब के गरौँ। अब दैत्यहरूले देवताहरूलाई पराजित गरिदिन्छन्, धेरै दुखी भए देवताहरू, के गर्ने अब भगवानको पासमा जाउँ। सबै कथा सुनाउँदा भगवानले भन्नुभयो, तिमीमा एउटा श्री मद थियो, धनको मद थियो, त्यसको फलस्वरूप तिमीलाई श्राप मिलेको। चिन्ता नगर, समुद्र मन्थन गर अनि म स्वयं अमृत लिएर त्यहाँ मोहिनी रूप धारण गरेर आउनेछु। अहिले तिमी समुद्र मन्थन गर। अनि समुद्र मन्थन गर्नुभन्दा पहिला दैत्यहरूसँग सन्धि गर, मित्रता गर, किनकि आफ्नो काम बनाउनको लागि दुष्टहरूलाई पनि मैत्री गर्नुपर्छ। अतः जस्तो प्रकारले सर्पले मुसालाई खानको लागि कति उपायहरू गर्छ अनि खान्छ, त्यस्तै प्रकारले तिमीहरूले पनि पहिला मैत्री गर, मैत्रता गर। जाऊ। जुन सर्प हुन्छ, एक दिन एउटा व्यक्तिले एउटा टोकरीमा राखेर बन्द पारेर सर्पलाई राखेका हुन्छन्। रात्रिको बेलामा सबैजना सुतेको हुनुहुन्छ। जब त्यो मुसा आउँछ तब सर्प धेरै नै बुभुक्षित पनि थियो अनि विचार गर्छ, यसरी यदि बोलाउँ भने यो यसलाई कसरी खोलिदिन्छ। अतः केही न केही बहाना ढुँड्छ अनि मुसालाई हेरेर भन्छ, ए भान्जा यता हेर त। मुसाले विचार गर्छ यताउता हेरेर, मलाई भान्जा बोलाउने को हो? सर्पले भन्छ, भान्जा यता हेर यता। जब मुसा त्यो टोकरीमा हेर्छ, सर्पलाई देखो, डरायो, पक्कै पनि खान खोजेको छ यसले। तब सर्पले भन्छ, ए भान्जा नडराऊ, म तिमीलाई खाने छैन। आज बुधबारको मेरो व्रत चलिरहेको छ, म केही मांसाहार इत्यादि गर्दिनँ नि, आऊ आऊ। तब मुसोले त्यसको कुरामा विश्वास पाउँछ। तब सर्पले भन्यो, हेर भान्जा, म यसको यो टोकरीभित्र कैद छु, यसलाई तिमीले आफ्नो दाँतले निकाल अनि म आउँछु अनि सँगै घुमौँला है भनेर भन्छ। मुसोले भन्यो ठिक छ। अनि आफ्नो दाँतले त्यसलाई काट्न थाल्यो। अनि मुसोले भन्यो, मामा कति दिनपछि हामी भेट भयौँ, आउनु हात मिलाऊँ, अनि फेरि हामी कति समयपछि भेट हुन्छ के थाहा, आउनुहोस् भन्दै मुसोले विश्वासको साथमा भन्दा हात मिलाउन खोज्दा सर्पले त्यो मुसोलाई आफ्नो मुखमा हालिदिन्छ अनि खान्छ। आफ्नो काम बनाउनको लागि जसलाई पनि मित्र बनाउन सकिन्छ। अतः तिमीहरू जाऊ, दैत्यहरूसँग मैत्रीता गर। देवताहरू जान्छन् अनि असुरहरूसँग भने, अब हामीहरूले युद्ध यो समुद्र मन्थन गर्नुपर्छ जहाँबाट अमृत निक्लिन्छ। दैत्यहरूले भन्छन्, ती त्यसो हो भने हुन्छ, गरौँ, समुद्र मन्थन गरौँ भन्दै सबै तयार भए। मन्दराचल पर्वतलाई ल्याइयो। वासुकी नाग रस्सी बने, समुद्रमा राखियो। अब समुद्रमा राख्दाखेरि भित्र भित्र त्यो मन्दराचल पर्वत धस्न थाल्यो, जान थाल्यो। केही न केही साधन त चाहियो। देवताहरू भगवानलाई याद गर्छन्, प्रभु के गर्नुहोस्। भगवानले कच्छप अवतार धारण गर्नुहुन्छ। भन्नुहोस् कच्छप भगवान को। उहाँको पीठमा मन्दराचल पर्वतलाई राखियो अनि पुनः अब समुद्र मन्थन त्यहाँपछि चालु हुन्छ। सबभन्दा पहिला त घिच्दा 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 एउटा हलाहल विष निक्लियो। हलाहल विष निक्लिँदा त केही दैत्यहरू मरे पनि, किनकि उनीहरू जुन वासुकी नाग थिए उनको मुखको साइडमा थिए, देवताहरू पछाडि थिए। धक्कै दैत्यहरू मरे पनि त्यो हलाहल विषलाई देखेर, भयङ्कर विषलाई देखेर, अब यो विषलाई कसले पिउँछ, हामीले त पियौँ भने मर्छौँ। एक मात्र शरण दिने हुनुहुन्छ देवाधिदेव महादेव भोलेनाथ। जाउँ जाउँ त्यहीँ जाउँ भन्दै सबै देवताहरू भगवानको भोलेनाथको पासमा आउनुहुन्छ अनि भन्नुहुन्छ, प्रभु यो विष हजुरले कृपया पिउन दिनुहोस्, हजुर त जन कल्याणको लागि हुनुहुन्छ, हाम्रो रक्षा गर्नुहोस् भन्दा शङ्कर भगवान सबभन्दा पहिला पार्वती माताको समीपमा जानुभयो अनि भन्नुभयो, हेर देवताहरू विष लिएर आएका छन्, म पिउँ या नपिउँ? माताले भन्नुहुन्छ, हेर्नुहोस् म यो पनि भन्दिनँ कि हजुरले पिउनुहोस्, अरे म यो पनि भन्दिनँ कि नपिउनुहोस्, पिउनुहोस् भन्यो भने मेरो पातिव्रत धर्म नष्ट हुन्छ। हजुर मेरो पतिदेव हुनुहुन्छ, मैले कसरी हजुरलाई भनौँ हजुरले विष पिउनुहोस् भनेर।